मिस्टर होममेड, तपाईको नाम मिस्टर होममेडै मात्रै भन्छु म, तपाईलाई छिटै एफआईआर गरेर हामी सही जग्गामा पुर्याउँछौँ। तपाईले कुनै धम्क्याउने काम नगर्नुहोस्। तपाईले दुई चारजनालाई धम्की पनि दिनुहुँदैछ रहेछ है, त्यो धम्क्याएर डराउने होइन। हामी सिक्किम मर्नुपर्छ भने सिक्किमको लागि मर्छौँ, तर सिक्किमलाई गद्दारीहरूको हातबाट बचाउन चाहन्छौँ। फरेस्ट ल्यान्ड अकुपाई गरेर बस्नेहरू धेरै छ सिक्किममा। फरेस्ट ल्यान्ड मात्र होइन, आर्मीको जस्तो जग्गाहरू अकुपाई गर्नेहरू पनि छ। हाम्रोमा प्रुफ छ। हामीले धेरैपल्ट अपिल गरेको छौँ सम्बन्धित विभागले यो जग्गामा गएर हेर्नुहोस्। म तपाईँहरूलाई जग्गा पनि बताउँदैछु। आर्मी ल्यान्ड अकुपाई कहाँ भएको छ भन्दा भुसुकको 7 माइल, 9 माइल, 10 माइल र जेन रोडमा हेर्नुहोस्। सिक्किमको मान्छेले त फरेस्टको ल्यान्ड ओगटेर त बस्दैन नि। सिक्किमको मान्छे त आफ्नो जग्गा जमिन छ, आफ्नो जग्गा जमिनमा बस्छ नि। बाहिरको मान्छेहरू आएर आज फरेस्ट ल्यान्ड अकुपाई गरिरहेको छ। यसमा सम्बन्धित विभागले कारवाही गर्नुहोस्। त्यो तपाईँहरूको जमिन होइन, हाम्रो पनि होइन, तर हाम्रो यो त डिपार्टमेन्टको जमिन हो। डिपार्टमेन्ट भन्ने त प्राइभेट कसैको पनि हुँदैन। प्राय यसरी फरेस्टको जमिनलाई जसले ओगटेको छ नि उनीहरूलाई कारवाही गरेर फरेस्ट ल्यान्डलाई चाहिँ खाली गराइदिया जाओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामीले एउटा मैले भन्नै पर्ने कुरा मलाई मनमा आयो। 2021मा हामीले भोटर लिस्टको कुरा गर्दैथ्यौँ। म वेस्ट पाण्डम कन्स्टिट्युएन्सीबाट बिलङ गर्छु है, मेरो घर त्यहाँ छ र मैले नै फर्म 7 भरेर भोटर लिस्ट खारिज भएको थियो। हाम्रोमा अर्डर पनि छ र 22मा चेक गरेँ त्यो मान्छेको नाम काटिएको छैन, 23मा चेक गरेँ काटिएको छैन, 24मा हिजो अस्ति गएर मैले कुरा गर्दा सिस्टमले पो गल्ती गरेछ अरे। किन अर्डर दिनुहुन्छ हौ हामीलाई? जब अर्डर दिएपछि त काटिएको हुनु पर्यो नि त। यो मान्छेको भोट छैन भनेर हामीलाई अर्डर दिएको छ। आँखामा छारो हाल्नु खोजेको यो तत्कालीन इआरओ, मलाई याद छ, नाम बताउँदिनँ, इआरओ को हुनुहुन्थ्यो, बिएलओ को को थियो, त्यसमा को को लाग्छ। तपाईँहरूले यस्ता भुल काम नगर्नुहोस् कहिले पनि। तपाईँहरूलाई त स्यालेरी देखेर राखेको छ, त्यहाँनिर राम्रो काम गरिदिनुहुन्छ होला भनेर, एउटा गरिब दुखीदेखि लिएर ठुलो मान्छेसम्मको काम गरिदिनुहुन्छ होला भनेर हामीले राख्छौँ। तर तपाईँहरू चाहिँ त्यहाँ बसेर सिस्टमको गल्ती देखाउनुहुन्छ। सिस्टम कहिले गलत हुँदैन, सिस्टमलाई बिगारिएको छ। सिस्टम बिगार्ने यस्तै कतिजना अफसरहरूले गर्दाखेरि भएको छ। र विशेष वेस्ट पाण्डमकै कुरा गर्नु पर्दाखेरि वेस्ट पाण्डमकै जनतालाई चाहिँ म यो अपिल गर्न चाहन्छु। हेर्नुहोस्, हामी भोटर लिस्टकै विशेष पहलमा काम गर्दैछौँ, सिवाईको काम गर्दैछौँ। वेस्ट पाण्डम जिपियुमा म अब फर्म 7 भर्दैछु। कसको फर्म 7 भर्दैछु भन्दा कोही छोरी चेली 1 नम्बर वार्डबाट 5 नम्बर वार्डमा बिहा भएर गयो भने छोरीको कन्यादान त बाउआमाले दिनुहुन्छ, तर त्यो भोटर लिस्ट चाहिँ त्यहीँ राखिदिनुहुन्छ बुढो हुन्जेल। त्यो होइन, जहाँ बिहा भएर जानुभएको छ त्यहाँ सारिदिनुहोस् भोटर लिस्ट। उहाँको बुहारी भएर उहाँको अधिकार पाउँछ उहाँले, तर त्यहीँ भोटर लिस्ट राख्नु हुँदैन। प्रत्येकले जहाँ बस्नुहुन्छ त्यहाँ भोट सार्नुहोस्। अब हामीले यो कुरा भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले देख्नु सुन्नु भएको होला, सारा सिक्किमेलाई पनि यो कुरा याद छ। हेर्नुहोस्, भोटको टाइम आउँछ नि, चाहे पञ्चायत इलेक्सन होस् चाहे त जेनरल इलेक्सन होस्, यी यस्ता व्यक्तिहरूले नि ब्ल्याकमेल गर्छन्। भोट छ यहाँ बस्छन् दिल्लीमा र म आउँदैछु, मेरो 5वटा भोट छ, 10वटा भोट छ, मलाई यति लाख पैसा दे, यति हजार पैसा दे। ब्ल्याकमेलरहरू हो यिनीहरू। त्यहाँ वार्डमा भोट राख्नै दिनु हुँदैन यस्ताहरूको। र हामी काट्दैछौँ। अब कसको छ तपाईँहरूले सारिहाल्नुहोस्, भोलिको दिनमा मन नदुखाउनुहोस्। र मैले यो कुराहरू पञ्चायत महोदय, त्यहाँको हाम्रो वेस्ट पाण्डम जिपीको पञ्चायत प्रेसिडेन्ट र अन्य पञ्चायतहरूसँग यो कुरा राखिसकेको छु। र तपाईँहरूको जस्तै हाम्रै वार्डहरूको नाम भन्नुपर्दा सिङ्लेबुङ वार्डमा तपाईँको भोट छ भने तपाईँ साखु बस्नुहुन्छ भने साखु सार्नुहोस्, बोर्दाङ बस्नुहुन्छ भने बोर्दाङमा सार्नुहोस् है। बोर्दाङको यदि सिङ्लेबुङमा छ भने हो यसरी आफ्नो जग्गामा तपाईँहरूले भोट सार्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र अन्त्यमा 2024 सकिसकेको छ है। त्यसै गरी हाम्रो प्रेस कन्फरेन्स पनि सायद आजलाई हामी बेसी भनेर पनि त्यस्तो लामो हुन्छ है। लामो हुँदा तपाईँहरूलाई यो के होला, कसो बोले बोलिबस्छ भन्ने कुरा नसोच्नुहोस्। हामी ध्यानपूर्वक काम गर्छौँ र प्रेस मिडियाले हामीलाई 2024मा धेरै साथ दिनुभएको छ है। तपाईँहरूले हामीले यो टाइम दिनुहोस् न हामीलाई, हामी केही कुरा राख्छौँ सिक्किमेहरू समक्ष भन्दाखेरि तपाईँहरूले सदैव हामीलाई समय दिनुभएकोमा तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। र एउटा कुरा प्रेस मिडियालाई पनि अपिल गर्न चाहन्छु, हामी कतिजनाको यसरी उजागर गरिरहेको छौँ है, कुनै समय निकालेर जुन व्यक्तिको हामी कुरा गर्दैछौँ नि उहाँहरूलाई पनि सोधिदिनुहोस् न तपाईँहरूले है, टाइम मिल्दाखेरि चाहिँ गएर के यो कुरा सत्य हो, के यो संस्था सत्य बोल्दैछ, के यो रत्नलाल सापकोटा गलत त छैन, गलत बोलेको त छैन, हामीले भनेको 100% सही हुन्छ भन्ने छैन नि त। लु उहाँहरूको पनि त पक्ष छ हैन, उहाँहरूलाई पनि कुनै समयमा तपाईँहरूले सोधिदिनुहोस् भन्ने अपिल गर्दै।
र 2024लाई विदा गर्दै 2025 को हजुरहरू सबैलाई सारा सिक्किमे मिडिया, सम्माननीय मुख्यमन्त्री, हाम्रा विशेष मन्त्री महोदय जसले हामीलाई एकदमै राम्रो कुरा केही दिन अगाडि मात्र हामीले सुन्न पायौँ र हिजो मात्र सतीश चन्द्र राई सर, त्यसै गरी सारा सिक्किमेहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदै आउँदो दिनहरूमा तपाईँहरू पनि सिक्किम र सिक्किमेप्रति एउटा पक्का सिक्किमे भएको नमुना लिएर बस्नुहोस्। फेकलाई बचाउने काम नगर्नुहोस्। यदि गलत बनिएको छ भने सरेन्डर गर्नुहोस्, होइन भने आज थुन्सेले छोपेको छ, भोलि डोकोले छोप्दा पक्का देखिन्छ। अब चाहिँ बनाइदिनेलाई पनि कारवाही गर्ने है हामी। एउटै बाउको सिवाईमा चारजना, एउटा सिवाई छ चारजनाले चलाउँदैछ। पेम्पा हुन्छ घरि एउटामा, घरि एउटामा पेम्बा हुन्छ, फोटो त्यही छ, मान्छे त को हो को हो। यस्तो भइराखेको पनि हामीले पक्रेको छौँ। एकदमै गलतहरू हुँदैछ, कहाँ कहाँ हुँदैछ त्यो तपाईँहरूले सुन्नु हुँदैछ, देख्नु हुँदैछ। हामीलाई देखेर डराउने होइन, हामी कोही पनि होइन, तर पक्रेको दिन चाहिँ एउटा भनाइ छ नि, त्यो के अरे सिंहले पक्रिसकेपछि छोड्दैन है। हामी त्यो छोड्नेवाला छैनौँ। त्यो अरू यो राजनीति गर्न उत्रेका होइनौँ हामी यहाँ। हामी त हामीलाई सिक्किमको माया छ र यहाँ उत्रेका छौँ। र अपिल छ हजुरहरूले यो तपाईँहरूलाई कस्तो लाग्छ, यो सिक्किमप्रतिको हाम्रो यो योगदान हो। र अर्को एउटा अन्त्यमा एउटा कुरा भन्न चाहन्छौँ। यहीँ भुसुकमा एउटा घटना घटेको छ। बियालो महोदय, तपाईँ होसियार हुनुहोस्, सिधा भनेको छु, बियालो भुसुकको है, तपाईँले गलत काम गर्नुहुँदैछ। जब लास्ट इयर हामीले भोट काटेको छौँ, उसको नाम फल्ना फल्ना छेत्री छ, अहिले उसले प्रधान भएर भर्दैछ, त्यो मान्छे तपाईँ चिन्नुहुन्न, चिनेका मान्छे कसरी भर्नुहुँदैछ तपाईँले? क्यान्सल गर्नुहोस्। र यो घरि छेत्री हुने, घरि श्रेष्ठ हुने, घरि प्रधान हुनेलाई चाहिँ नि झट्टैभन्दा झट्टै एरेस्ट गराउनुपर्छ। र एउटै सिरियल नम्बरमा यहाँ छ हाम्रोमा, अहिले भर्खर मात्र हामीले सोधेर पनि आएको डिस्ट्रिक्ट कोर्टबाट, म्यामो नम्बर एउटै भएको है सिवाई, मेरो पनि छ, एकजना सुब्बाको पनि छ, एकजना प्रधानको पनि छ, सेम म्यामो नम्बर। कदापि हुँदैन त्यस्तो। भन्दाखेरि त बिचराले त होममेड बनाएको रहेछ। मिस्टर होममेड, तपाईँको नाम मिस्टर होममेडै मात्रै भन्छु म, तपाईँलाई छिटै एफआइआर गरेर हामी सही जग्गामा पुर्याउँछौँ। तपाईँले कुनै धम्क्याउने काम नगर्नुहोस्। तपाईँले दुई चारजनालाई धम्की पनि दिनुहुँदैछ रहेछ है, त्यो धम्क्याएर डराउने होइन हामी। हामी सिक्किम मर्नुपर्छ भने सिक्किमको लागि मर्छौँ, तर सिक्किमलाई गद्दारीहरूको हातबाट बचाउन चाहन्छौँ।